खोला हुँदै हुँदै उता सिन्धुलीतिर ठोकिएको हुन्छ। झन्डै त्यति बहुत रिस्की थियो आजको यात्रा चाहिँ, किनभनेदेखि यहाँ तलदेखि गएर पुल पुग्नुपर्ने छ म अझै पनि। कहाँ तल डाँडा। Hello guys, welcome back to the my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म तपाईँहरूलाई कहाँ लिएर जाँदैछु भने तिनधारे झर्ना, तिनधारे झर्ना होइन जाँदै गयो। तर यहाँ एकदमै टाढो छ कि उहाँ पारिपट्टि त्यो देखिने गरेको डाँडा हो भन्ने मलाई लाग्छ। अनि त्यहाँनिर चाहिँ म जाँदैछु होइन, एक्लै गइरहेको छु। अब त्यहाँनिर पुगेर चाहिँ सट्ट त्यहाँको भ्यूहरू हान्नु पऱ्यो भनेको, फेरि यहाँ बाटै बिर्सेर खत्तम भइरहेको छ। यहाँ हेरौँ न गाइसहरू, यस्तो छ यो खोल्सा तल झरेर यस्तो यो चट्टान डाँडा उकालो चढेर त्यहाँ पारिपट्टि त्यही खोपडीमा हुनुपर्छ। म पनि फर्स्ट टाइम जाँदैछु, आज म चाहिँ पहिलोचोटि हो मेरो चाहिँ। अनि म जाँदैछु, तर त्यहाँनिर पुग्ने कसरी भन्ने कुरा पनि थाहा भएन क्या। अब यहाँबाट कता जाने के गर्ने भयो बाटो नै होइन, म चाहिँ पुरा अलमल्ल परिरहेको छु आज चाहिँ। सो सबैजनाले अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला। अब यो ब्याक क्यामेरा फोनले म हालिरहेको छु, यहाँनिर ब्याक क्यामेराले ऊ त्यो त्यहाँनिर हुनुपर्छ सायद, उयो त्यो नदेखिने यो ठाउँमा चाहिँ पुल त्यहाँबाट तरेर त्यो घर गाउँ निक्लेर चाहिँ यस्तो त्यो बाटो देखिँदै गरेको उकालो यस्तो त्यो पारी भित्र भित्र खोपडी खोपडी यहाँ यता भित्र छ भन्ने कुरा चाहिँ थाहा छ मलाई होइन, अस्ति देखाएको थियो। अनि त्यहाँनिर जाँदै गर्नु चाहिँ अब एक्लै जानुपर्ने अवस्था भयो कि त्यहाँनिर कसरी जाने भन्ने कुरा चाहिँ। ओ my God guys, हेरौँ न बाटो, यो ठाउँ हेरौँ न यार। ओ सेट, यो चाहिँ यो देखिँदै गरेको चाहिँ रोसी खोला हो होइन। यो रोसी खोला हुँदै हुँदै उता सिन्धुलीतिर ठोकिएको हुन्छ। सो म एक्लै गइरहेको छु यार, आज दिमाग खराब भएर चाहिँ मेरो बाटो छैन त्यस्तै रोटे रोड रोटे रोड यस्तो रोटे रोड जानुपर्ने अझै होइन। एक्लै गइरहेको चाहिँ केही छैन तपाईँहरूको लागि होइन, तपाईँहरू सबैजनाको लागि नयाँ भ्यूको लागि म जाँदैछु। अनि सायद मलाई पुग्नु अझै पनि 4-5 घन्टा नै लाग्छ होला सायद समथिङ। सो सबैजनाले यो भिडियोलाई सुरुदेखि अनि अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँहरूको सपोर्टले 400 पुग्न आँटेछ मेरो सब्सक्राइब, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। र यहाँको भ्यूहरू अझै हेर्नु सक्छौँ, यस्तो छ यार, यस्तो दामी छ, मान्छेहरू एकदमै अनि पो आउँदो रहेछ। उहाँ तल पुल देखिँदैछ, यहाँबाट देखिन्छ कि देखिँदैन हौ? यहाँनिर कहाँ हो, यहाँ पुल अलिअलि देखिँदो रहेछ हो, त्यहाँनिर पुग्नुपर्ने छ। म चाहिँ यो बाटो हुँदै पारिपट्टिको भित्ता बाटो जानुपर्ने छ गाइस। गाइस यहाँ चाहिँ एकदमै फ्यान्टास्टिक ठाउँ रहेछ क्या, आम्बो यस्तो भिड है, उहाँ तलसम्म खोपडी खोपडा डाँडा पाखा यस्तो दामी रहेछ। यहाँनिर चाहिँ म एक्लै फ्यान्टास्टिक तरिकाले घुमिरहेको छु। यो कुन ठाउँको नि आइपुगेँ, एकदमै राम्रो डाँडा रहेछ। ओके, यो कुन डाँडा हो आइपुगेँ, सायद पुल जाने बाटो हुनसक्छ यो अहिले देखिने गरेको। र यता तल म जाँदैछु, यो बाटो सानो सानो खिरखिरे बाटो हुँदै म ओह्रालो लागिरहेको छु भनेदेखि म पक्का पुलमा पुग्छु होला भन्ने टार्गेटले गइरहेको छु। पुल चाहिँ निकै तल छ, रोसी खोला होइन, रोसी खोलाको छेउ। बाटो फेरि के भन्नु र, यस्तो एकदमै डेन्जर छ। उहाँ पारीको गाउँदेखि म उकालो लाग्नुपर्ने हुन्छ, यता माथि देखिँदैछ होला सायद, जानुपर्ने हुन्छ। बहुत रिस्की थियो आजको यात्रा चाहिँ, किनभनेदेखि यहाँ तलदेखि गएर पुल पुग्नुपर्ने छ म अझै पनि। त्यो पुलदेखि पारिपट्टि गाउँ हुँदै लाग्नुपर्ने छ उकालो ठाडो। यस्तै आज चाहिँ रिस्की हो, किनभने 5 घन्टा हेर्दाखेरि म्यापमा नै 5 घन्टा देखाइरहेको थियो, अनि हिँडेर 5-6 घन्टा देखाइरहेको थियो है। अनि त्यो बाटोमा म हिँडेर जानुको लागि चाहिँ त्यो तलको पुल पुगेर त्यहाँ पारीको गाउँ हुँदै जानुपर्छ उकालो, त्यो गाउँ हुँदै चाहिँ होइन। सो अब के भन्न चाहन्छु भने होइन, म गलेर फेद्दो भइसकिसकेँ, थोरै छैन बाटो अझै पनि। ल म अझै लाग्छु नि त्यहाँ पुल पुगेर तपाईँहरू भिडियो गरेर देखाउँछु। ओके, ल फाइनली म रोसी खोला छेउ आइपुगिसकेँ गाइस। हामी देख्न सक्छौँ रोसी खोला है, यो चाहिँ यो रोसी खोला पुल त्यहाँनिर छ होइन। अब पुल तरेर म चाहिँ जानुपर्ने हुन्छ उकालो होइन, सिधै उकालो जानुपर्ने हुन्छ। आज म कति बेला फर्किन्छु थाहा पनि छैन, राति कति बजी पुग्ने हो घरतिर होइन। सो बसेरीबाट बसेरी हुँदै यो सर्टकट बाटै देखाउँदै गरेको, यो खोला हुँदै हामी जान्छौँ र यो पुल तरेर म सिधै पारिपट्टिबाट पारी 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 उता उकालो उकालो लाग्नुपर्ने हुन्छ है गाइस है। सो म जाँदैछु, पुलमा आइपुगिसकेको छु म। यो म कहिल्यै हिँडेको बाटो पनि होइन, अनि यो पहिलोचोटि यो बसेरीको पुल पारिपट्टि जाने यो रोसी खोला, सरी रोसी खोलाको पुल है यो चाहिँ। ल Jesus lord, thank you.
मलाई मद्दत गर्नुभएको होस् पुगेर आउनुमा सबै कुरामा। आम्बो पुरा जिगजाग हल्लिन्छ त बे। ल अकेला गइरहेको छु है म चाहिँ। देखिँदै गरेको चाहिँ यतै हो, म आउँदै गरेको चाहिँ यो डाँडा काटेर हो, अनि आउँदै जाँदै गरेको चाहिँ यतापट्टि हो होइन। यो बग्दै गरेको यतातिर चाहिँ बग्दैछ होइन। यो बग्दै गरेको चाहिँ तल सिन्धुलीतिर ठोकिन्छ यो चाहिँ होइन, जाँदै गरेको चाहिँ ओह्रालो।
यहाँ चाहिँ मैले चाहिँ म्याप हेर्नु लागेँ होइन। म्याप हेर्दाखेरि चाहिँ ठ्याक्कै यहाँनिर अझै पनि 3 घन्टा 21 मिनट देखाइरहेछ। यति टाढो छ यहाँनिर, अब कसरी पुगेर फर्किने भन्ने सोचिरहेको छु।
एकदमै लामो बाटो आइसक्यो म, 3 घन्टा लगभग मजाले भइसकिसक्यो, अझै पनि पुग्नुपर्ने ठाउँ देखिएको छैन। सो म जाँदैछु यात्रामा होइन यतिखेर चाहिँ। लु गाइज म चाहिँ पुग्नु सकिनँ होइन। उफ, यति साह्रो पऱ्यो कि यो डाँडा अझै उतापट्टि ऊ त्यो देखिँदै गरेकोतिरपट्टि खोपडी भन्दैछ। लोकेसनले पनि त्यतै बताउँदैछ, अनि म नसकेर बाई बाई म चाहिँ फर्केँ। तिनधारे झर्ना पुग्नु सकिनँ होइन। म चाहिँ यति धेरै हिँडेँ कि यति धेरै थाकेँ पनि अझै पुग्नु सकिनँ क्या म चाहिँ। अनि अब चाहिँ म फर्किनु पर्ने हुन्छ, किनभने लास्टै टाढो अनि लामो बाटो म आइपुगिसकेँ होइन। म घारी घारी पेलेर पनि म पुग्नु सकिनँ, बाटो यस्तो। ओफ, अब चाहिँ पुग्नु सकिनँ म होइन। यति टाढो रहेछ यार, आम्मामा, यस्तो धेरै टाढो कि पुग्नै नसक्ने बाटो ठाउँ रहेछ। बल्ल बल्ल एउटा घर देखिँदैछ यहाँ परतिर। यो डाँडा चुलीमा नि घर रहेछ यार। यो भिरभिरको बाटो जानुपर्छ भन्छ। अब चाहिँ म फाइनली नै नसक्ने भएँ, यहाँ पानी मागेर खाएर फर्किनु पर्ने हुन्छ क्या। अब म चाहिँ कता यार बाटो कराउँछ होला मलाई, यो के हो, के बारी हो यो। सो I'm sorry guys, यति टाढोबाट आएर पनि पुग्न सकिएन फाइनली। अब चाहिँ म फर्किन्छु घरतिर यार, पुरै बाटो छैन मेरो। उहाँ पारिपट्टिको हो त्यो देखिँदै गरेको डाँडा पुग्नुपर्ने हुन्छ यार म। So bye bye, next time पक्कै भने जानेछु, नेक्स्ट टाइमको लागि बाई बाई। गाइस हेरौँ त तिनधारे झर्ना यो डाँडा पल्लोपट्टि होइन, ओह्रो आइपुगेँ पुल नजिकै। म चाहिँ नगएकै बेटर भएछ, यस्तो पानी पऱ्यो कि नौधुर हो। र म यो उकालोमा निक्लिँदैछु। असम्भव भन्ने कुरा केही थिएन यार, त्यहाँ पारी उहाँ पुगेर पनि म अहिले चाहिँ नौधुर पानी परिरहेको छ नि त गाइज, त्यही भएर क्या गाइज कि म फर्केर अब फेरि पनि बसेर आइपुगिसकेको छु होइन। पानी चाहिँ यस्तो परिदियो कि साला फट्याङ्ग्रा, अहिले पानी दिनकै परिरहेको छ यता, यस्तो नराम्रो यसले गरेको पानी धेरै परेर। छे ल गाइस बाई बाई।